पालिदिन्छु सासु आमा, चिन्ता नगर, तिम्रो छोरीले घाँस काट्नु पर्दैन, तिम्रो ज्वाइँले काटिहाल्छ टक्क लाएर घाँस।
Oh my God!
माका भोसडी अगाडि आयो भने त म छोड्दैन, म त काटिहाल्छु। म त चोड्डे मान्छे हो, थाहा छ नि फेरि। म त चोड्डे मान्छे हो, थाहा छ नि फेरि। So hello what's up guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा छ। अनि म नि सन्चै छु, म बिक्कु, अनि हजुरहरू हेर्दै हुनुहुन्छ Bikku vlog YouTube channel. So guys, आज धेरै पछि, अस्ति पनि गएको मलाई टिप्न, तर नभेटा हो, त्यो बेला मैले भ्लग हाल्दैन, भ्लग बनाएको थिएँ। आज टक्क लाएर तिन भाइ जाँदैछौँ, मम्मीहरू उताबाट गइहाल्नु। पछि हातमै टक्क लाएर फर्स्ट टाइम बर्रे हाँसी लगाएर जाँदैछु। घाँस पनि ल्याउँछु आज, कस्तो हुन्छ यस्तो हेर्दिनु होला। अनि लास्टै जाडो छ क्या अहिले चाहिँ, वन देख्न सक्नुहुन्छ। घना जङ्गल, अमेजन अमेजन जङ्गल हो। अनि पछि हाम्रो साथमा छ हाम्रो ग्याङ्स्टरको नम्बर 1 पिके भ्लगर, यता हेर, पिक्कु भाइ, यता यता फर्केन। यो चाहिँ लजालु खालको मान्छे हो, थाहा छ कि नै हजुरलाई? ए फेरि उता फर्के। के टक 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 पार्न मन लाग्छ। अनि अगाडि अगाडि छ हाम्रो वैवाहिक जीवनमा सङ्कल्प, दुई बाउको छोरा, दुई बाउको छोरा, दुई छोराछोरीको बाउ अगाडि अगाडि छ। कान्छामा छोरा जस्तो गर्न अगाडि अगाडि हिँड्छ, हामीलाई छोडेर हिँडेका। देख्नु छ पानी मूल मूल टन्नै छ क्या वनमा। अनि हामीहरू चाहिँ अमला ल्याइला त प्रकाश आज। अमलाको स्पेसल भनेको अचार मिठो हुन्छ कि, मलाई त्यस्तो खानको लागि होइन, अचारको लागि हो मेन त। अब प्लस घाँस पनि लिएर आउने अरे कि, अस्ति रित्तै आएको थिएँ नि त म, गएर रित्तै आएँ, केही न केही न। घाँस ल्याए त खान्छ नि बाख्राहरूले। सम्पत्ति पनि धेरै छ नि, एउटा कि दुईवटा बाख्रा छ अनि एउटा पाडो छ। के गर्नु गाइस, यत्रो वन हुँदा हुँदै पाल्नै पऱ्यो घाँस। अब घाँसको सम्पत्ति है।
मुख कहाँ गएछ?
के?
तेरो मुख कहाँ गएछ? पुरै
लटपटिरहन्छ मेरो जिउ, थाहा छैन तँलाई, भर्खर उठेको नि त राजा। म चाहिँ निन्द्रामा छु कि गाइज। यो चाहिँ यहाँको सिमलको बुटो भन्छ, कति अग्लो छ। अस्ति हामी यता माथितिर गएको, आज चाहिँ हाम्रो यात्रा माथिसम्म हुन्छ। लास्टसम्म भिडियो हेरिदिनु होला, भिडियो हेरेर लाइक सेयर सब्सक्राइब हान्न चाहिँ नभुल्नु होला गाइज। त्यही हो, म चाहिँ कति महिनापछि आएँ, 2 महिनापछि आएँ ब्याक, 2 महिनापछि आएँ ब्याक, फेरि पनि ब्याक भइसकेको छु। चस्सो चस्सो बिचबिचमा आउने हराउने बाल छैन, किनभने म ऱ्याप इन्डस्ट्रीतिर लागेको मान्छे हो नि त। फेरि गरेर ऱ्याप गर्नु कि भ्लग गर्नु है, त्यस्तो छ। अब त्यही हो, माथि गएर म बनाउँछु भ्लग, हेरिदिनु होला लास्टसम्म। Okay, bye bye. अरे तेरे को शर्म नहीं आता है रे, तू हमको छोड़ के जाता है तू। अरे हमको छोड़ के जाता है तू, हाँ? क्या तू शादी कर लिया तो तू बड़ा हो गया? क्या तू शादी कर लिया तो तू बड़ा हो गया? क्या धोती बोल रहा है? कौन धोती? क्या कर रहे? क्या रे तू भी, हाँ? क्या रे, डर नहीं लगता है तेरे को रात में? यो वनमा चाहिँ हाइना छ अरे क्या, हाइना। यो जङ्गलमा हाइना भन्ने चिज छ अरे। माका भोसडी अगाडि आयो भने त म छोड्दैन, म त काटिहाल्छु। अगाडि आयो भने त म छोड्दैन, म त काटिहाल्छु। म त चोड्डे मान्छे हो, थाहा छ नि फेरि। पत्ता गएन जेलमा गइहाल्छु। ए जेलमा त खै लग्छ लग्नु त जेलमा। क्या बास्छ बड्डो? नै म त के बासेलो मान्छु क्या होइन? ऐया कठै के आउँछ हाम्रो जिन्दगी है। यही हो बाउको छोरो, यो बाउको छोरो मुत्लो मुत मुत तेरो छ नि देखाइदिउँ।
नहीं।
Chill boy, alone chilling life. Three peoples chilling life.
चुप कर बे कुत्ते।
चुप त। भलो बनाउँदा रे बोल्या मायाका भोसडी। यो चाहिँ भ्यू हो यहाँको। म चाहिँ चिलिङ गर्दैछु अहिले, सुत्या हुन्थेँ तर अहिले यहाँ आएर चिलिङ हान्दैछु।
कामाल सिधै चिलिङ गर्छ।
15,000।
क्या बोला तूने?
15,000।
सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
15,000। यस्तो मा बेली डान्स हानिरहेको छु, कोही मुलाले हेर्दैन हेर त, तल अडियन्सहरू कोही छैन। के ल्याउँछ कान्छा? टक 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 गर्न। यो हेर, यो।
मूंगफली अरे।
अरे बदाम लेके आया है तू। ये बदाम तो बदाम खा के लोग क्या क्या करते हैं। तो गाइस, म चाहिँ हिरो मान्ने छु, मलाई थाहा छ। I know.
कमेन्टमा हिरो मान्ने मान्छे त्यो नलेख्नु होला।
हिरो छु म, कसले के के भले बङ्गरा पाता फुस्किने रहन्छु म। प्रकाश बचाऊ, गुवाइन गोटा पर्यो, गुवाइन गोटा पर्यो। हाँस्न मार्छु। तपाईँहरू त हाँस्दै हुनुहुन्छ नि, मलाई थाहा छ। I know that you laughing more, more. कस्तो मजा आएको भ्यू आयो। औँला आउने ठाउँ आइपुग्यौँ हामी। आशा लगिन्छ जस्तो छ है। त्यो हेर्न सक्नुहुन्छ, त्यो औँला बुढो छ, त्यो हल्का माथिबाट औँला बुढो छ। अनि यता पनि छोड्यामा आउने तपाईँ जाँदाखेरि लग्ने हो भने माथि भेट्यो भने टिप्छ, नभेट्यो भने जाँदाखेरि लग्छौँ। अब यस्तो छ यार, थाहा यो कलर। हाम्रो नेपालको बाटो यस्तै छ यार। जङ्गलको बाटो कस्तो बनायो, कस्तो बनाउनु पनि। ठाउँकै बाटो त राम्रो बनाएन नेताले, जङ्गलको बाटो के बनाउनु। भो माथि हेर कत्रो अग्लो त्यो छ। लास्ट हिँड्नु पनि गाह्रो भयो यार। चाहिँ अहिलेको बिहानको भ्यू।
ग्यास पाएन कि मुसे खरी?
हामीलाई औँला चाहियो, हामीलाई मुसे खरी सुसे खरी चाहियो। औँला भयो भने घाँस त अलरेडी काटिन्छ, यत्रो बन्कियो नि हेर। सो गाइज, अहिले चाहिँ हल्का तलतिर आएको, माथि औँला भेटेन के। अब चाहिँ अब घाँस सास काट्नु पऱ्यो फर्स्टमा, अनि पछि औँला टिप्नु पर्ला। त्यतिर घाँस सास सब काट्नु पऱ्यो। त्यही हो, अब घाँस काट्ने बेलासम्मको लागि बिदाई माग्छु। अब घाँस काट्दै त भ्लग बनाउँदै त मिल्दैन है, हजुर पनि बुझ्नुहुन्छ। त्यही हो। यसै हेर म कस्तो हुन्छ अब घाँस काटाइ।
A few moments later.
Finally guys, तिनवटा पुला काटेर सुतेको, सक्दै सक्दैन, कस्तो दौला यहाँ यता काटेर राखेको छु। यस्तो छ यहाँको अवस्था, माथि हेर्न सक्नुहुन्छ त्यहाँ। वाउ, के दामी छ है। यस्तै हो गाइजहरू, सुतेको छु मजाले, निद आइरहेको, सुत्यौँ कि हो। 9:30 भइसक्यो, घरमा बाबा त अहिलेसम्म सुत्यो होला सायद, अनि अरू त सुतिरह होलान्। देख्यौ तिम्रो दाइहरू के गर, बिहान बिहान उठेर टक्क लाएर घाँस आइरह, यस्तो छ जिन्दगी मौज छ मा। अनि पछि त्यही हो, सकिने कहाँबाट तल लग्ने, कहाँ छ कहाँ घर त कता हो कता, कहाँ हो कहाँ हो यार, लपत्र परेको छु म त। तिमीले मलाई नपत्याएन घाँस काट्दैन भने हेर सासु आमा तिम्रो छोरीलाई बसी बसी पालिदिन्छु म। घाँस काटेर जस्तो टक्क लाएर है, अनि पछि दुई तिनवटा भैँसी पाल्ने, अनि म घाँस आउँछु, तिमी पनि आउने, अनि घाँस काट्ने, अनि हाम्रो जिन्दगी त यस्तै कडी गऱ्यो होइन त प्रकाश? टक्क लाएर होइन घाँस लगेर जाने हामी, यसरी घाँस काटिन्छ यहाँ। अब म त अब कति वर्षपछि आएको छु भन्ने कुरो मलाई मात्रै थाहा छ। अब कतिको धौ हुन्छ अब यहाँबाट तल लग्दाखेरि त्यो पनि देखाउँछु म। त्यो चाहिँ अब घाँस काट्ने तरिका त मेरो यही हो। घाँस त अलि आउँछ है, मलाई काट्न आउँछ, बोक्न बढी आउँदैन। धेरै धेरै पछि काटेको छु घाँस। मम्मी पनि आउनु खालि उता हुनुहुन्छ मम्मी।
हालिदिन्छु सासु आमा, चिन्ता नगर, तिम्रो छोरीले घाँस काट्नु पर्दैन, तिम्रो ज्वाइँले काटिहाल्छ टक्क लाएर घाँस। ल त्यही हो। अरूलाई अब अरू त थाहा भएन, अरूलाई अब तिम्रो छोरी दिन्छ भने देऊ है, अब दुःख पाउने स्योर हो त्यो त, अब लेखेर दिन्छु। अब मलाई दिन्छ भने अब त्यही हो, बसी बसी पालिदिन्छ, त्यही हो। घाँस काट्ने त यस्तै मलाई आउँछ, अब गाउँतिर बस्नु भने घाँस काट्न आइहाल्छ। अनि पछि टक्क लाएर भैँसी बाख्रा टक्क लाएर फार्मै खोलिदिने ए, म त काटिदिन्छु, म त बालै छैन, घाँस काट्नु त बोक्नु पर्दैन, बोक्न सकिनँ, अब बोक्न त अब तिम्रो छोरीले बोक्नुपर्छ। यो चाहिँ स्पेसल मेरो सासु आमाको लागि म्यासेज है, आजैदेखि यसो दिमागमा राखौँ है। अब कसले दिन चाहनुहुन्छ आफ्नो छोरी यसो भन्नु होला। त्यही हो। अब घाँस सास काटेर टक्क लाएर एकछिन अब औँला टिपेर जाने भन्ने कुरो। घाँस त अब यस्तो अब 1 घन्टामा काटिन्छ, 2 घन्टामा काटिन्छ, त्यो थाहा छैन। अब अहिलेसम्म काटेँ 1 घन्टा भयो होला, 3वटा पुला काटेको छु। अब त्यही हो है, लास्टसम्म हेरिदिनु भयो। सो फाइनली गाइस सक्यो। अब मैले त त्यति काट्दिनँ, यति काटेँ घाँस। अमला ल्याउनु गएको थियौँ, अनि घाँस पनि धेरै किन लगायो त्यहाँबाट, त्यहाँ फेरि मम्मीले लड्यो अन्त अमला यति छ यसमा, यसमा यति छ। अनि पछि यति छ, टक्क लाएर लड जाने हो, खाने हो, त्यही हो। अब सिधै घर भेट्छु, अब बाढी साडी हाल्नु पऱ्यो। ओके बाई बाई, भेटौँला अहिले एकछिन पछाडि भारी बोकेपछि। हालत चाहिँ लास्ट खराब भएको छ यार। दाढी मेरो सानो भए चारवटा पुला कति हुन्छ होला, आफ्नै बिल्ला। अमला ल्याउनु गएको तलै काट्ने टाइम भएन, सक्दैन, कति कालो निस्किएको छ भन्दा मेरो खराब छ। त्यही हो, यस्तो छ अहिलेको जिन्दगी, गरी खान गाह्रो छ।
चौर रहेछ बे, चौर रहेछ क्या राम्रो।
हँ? तपाईँको लास्टै माथि आएको छौँ क्या हामी चाहिँ। यहाँ पामा टाउको दुखेर यहाँ यसो त्यति माथिबाट आयो।
बदामहरू।
अब त्यही म घर गएर भेट्छु यार, अब बिसाउनमा भेट्छु, लास्टै धौ भयो है त। के? ओके, यस्तै छ हालत। यहाँ कुडी यस्तो यता एक दिनमै त अलिकति बाहिर। अरे वाह, क्या बवाल छ यार। म कस्तो अग्ली देखिरहेको छु होइन आज, नराम्रो देखिरहेको छु क्या, अग्ली। खै के भन्छ नि यार, अब इन्ग्लिस बोल्नु नै आउँदैन।
इङ्ग्लिस बोले भए भित्र इङ्ग्लिस बोले भए।
हँ? के हो नराम्रोलाई के भन्छन्? अग्ली त भन्छन्। अग्ली म्यान भएको छु क्या आज म। क्या बवाल छ यार हामी। वाह, यहाँदेखि जानुपर्छ कहाँ न कहाँ, अब तल हाम्रो घरतिर त यता उतातिर हो, यता त्यहाँबाट यहाँसम्म हामी अमलाको ल्याउनुको लागि घाँस पनि लिएर आयौँ। हामी पनि खतरा मान्छे आएन, फर्स्ट टाइम काम गरिरहेको छु घरको। फाइनली गाइस दौडौका त्यो माथिको देखे डाँडोदेखि यहाँ आइयो। अब घर केटाहरू बाटोमा बस्छ, म चाहिँ अगाडि अगाडि आएर अब खानासाना खाएर ठ्याक्कै निस्किन्छ, तलतिर जाने। त्यही हो। आजले चाहिँ भ्लग यति है, यतिमा एन्ड हान्छु म। फोनमा चार्ज छैन, अब चार्ज लाउनु पर्ला। त्यही हो, अहिलेसम्म हेरिदिनु भयो सबलाई thank you so much. मैले गएदेखि आएसम्मको भ्लग बनाएँ, यतिमा खुसी हुनु है। त्यही हो, बाई बाई एभ्री वान। अनि सबले लाइक सेयर सब्सक्राइब च्यानल नभुल्नु होला है। त्यही हो, bye bye, see you.
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
मैले ल्या भाडी, मम्मीले ल्या भाडी, यस्तो छ जिन्दगी। अब त कहिले जान्न चेते। त्यही हो, बाई बाई।